ओके, यो भिडियो चाहिँ जो जति लोकसेवा इक्जाम दिँदै हुनुहुन्छ अथवा लोकसेवामा अनुत्तीर्ण उत्तीर्ण जो कोही पनि हुनुहुन्छ, उहाँहरूको लागि स्पेसली तयार पारिएको हो र कृपया हेरेर आफ्नो प्रतिक्रिया अन्तिममा दिन नभुलिदिनु होला। धन्यवाद।
यो रात पनि किताब बोकेर बसेको छु, तर मन भन्छ फेरि लोकसेवा फेल। बिहान 4 बजे उठ्छु, चिया बनाउँदै सपना देख्छु। लोकसेवा पास गरेपछि घरमा बाबा हाँस्छन् भनेर लेख्छु। तर हरेक पटक रिजल्ट हेर्दा छाती चिरिन्छ, नाम हेर्ने हिम्मत पनि हुँदैन। आँखा भिज्छन्, बेस घन्टा पढ्छु, नोट्स बनाउँछु एमसिक्यूतिर, तर परीक्षा हलमा दिमाग शून्य हुन्छ, शब्द हराउँछन्। सबै साथीहरूले जागिर खाए, फेसबुकमा स्ट्याटस, म मात्र एक्लै कोठामा फेरि असफलको कथा। लोकसेवा फेल, फेरि फेल। आशा मरेन तर मन जल्छ रातभरि। आमा बाबाको आँखामा लुकेको दुःख, मेरो लागि यो जिन्दगी किन यति कठिन भयो? आमाले भन्नुहुन्छ, छोरा अब के गर्ने? बाबाको मौनता ठुलो बोझ बन्छ, बोल्नै सक्दैनन्। छिमेकीले सोध्छन्, के भयो, पास भएन? हाँसेर भन्छु, अर्को पटक, तर भित्र रोइरहन्छु। सबैले भन्छन्, पढ, मेहनत गर, तर मेहनतले मात्र पुग्दैन रे, भाग्य पनि चाहिन्छ। कोठा भाडा तिर्न गाह्रो, पैसा सकियो, फेरि फोनमा अर्को महिना पठाउँछु भनेर ठान्छु। लोकसेवा फेल, फेरि फेल। परिवारको बोझ बनेको छु म, तर हार मान्न मन छैन अझै। यो दुःखले नै बनाउँछ मलाई बलियो। राति सपनामा देख्छु अफिसरको कुर्सीमा बसेको, तर बिउझँदा सत्यले झट्का दिन्छ फेरि एक्लो। साथीहरूले भन्छन् बाहिर देश जाऊ न, तर म भन्छु यो माटोमा नै लड्छु मर्ने भए पनि। डिप्रेसनले घेरेको छ औँसीको रात जस्तो, तर बिहान सूर्य उदाउँदा भन्छ फेरि प्रयास गर। यो फेल होइन, यो पाठ हो जीवनको, अर्को पटक पास हुन्छु, यो बाचा गर्छु म। बाबा, माफ गर्नुहोस्, म अझै हारिन, अझै लडिरहेछु। तपाईँको आशीर्वादले नै यो मन बाँचिरहेछ। एक दिन सफलताको झन्डा फहराउँछु। लोकसेवा फेल, तर चिन्ता फल। यो यात्रा छ, तर रोकिँदैन। फेरि उठ्छु, फेरि पढ्छु, एक दिन पास हुन्छु।